मैले यसरी खिचिदिएको त सबै तपाईँको नामको फेरि।
हो। बाई, ल बाई, छुट बाई।
जान्छु ल। पिसक्यो है आँखा कुनै त्यस्तो एउटा प्र्याङ्क आओस् दिदीको।
वकिल सोकिल खोजेर।
लजाउनु भयो कि जस्तो लागिरहेको छ। खै त्यस्तै त्यस्तै रातो रातो देख्छु।
मेरो प्यारी बुढी।
अझ बर्गर हेर्नुहोस् न।
हेलो गाइज, झोडले welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र विश्वास गरेको छु। र म लगायत मेरो परिवार हामी सबैजना सन्चै आरामै छौँ र हजुरहरू पनि सबैजना सन्चै आरामै हुनु पर्यो। र है, यो चाहिँ नेपाल म आएदेखि फर्स्ट भ्लग हो। आउने दिन चाहिँ बनाएँ, त्यसपछिको यो फर्स्ट भ्लग हो, किनभने मसँग अलरेडी दुईवटा कन्टेन्ट थियो होइन, त्यसैले चाहिँ मैले अहिलेसम्म चलाएँ। र यो चाहिँ मेरो नेपाल आएदेखिको फर्स्ट भ्लग हो। साथीहरू, मलाई चाहिँ आज रेस्टुरेन्टमा बहिनीहरू भेट्न आउँदै हुनुहुन्छ, मेरो एउटा विशेष काम पनि छ, त्यसैले म चाहिँ अब घरबाट निस्किन लागेको छु। आज चाहिँ अब हेरौँ होइन के कस्तो हुन्छ, म कता जाँदैछु, कसलाई भेट्दैछु, के के गर्दैछु, सबै तपाईँहरूले चाहिँ फुल भिडियो स्किप नगरेर हेरिदिनु होला गाइजहरू। अनि हाम्रो भ्लगहरू कस्तो लागिरहेको छ, हजुरहरूलाई कस्तो कस्तो हेर्न मन लाग्छ त्यो चाहिँ कमेन्ट गर्नु होला कृपया। र हाम्रो जानकी फ्यामिली भ्लगलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ कृपया नबिर्सिनु होला। Okay guys, keep watching. So guys, finally म चाहिँ रेस्टुरेन्टमा आइसकेको छु होइन, घरदेखि स्टार्ट गरेको र होइन बेङ्गलोरबाट आएदेखि यो पहिलो चाहिँ मेरो भ्लग हो होइन, आउने दिन बाहेक। अनि त्यसपछि यहाँ मैले कहाँ जाँदैछु के गर्दैछु भन्थेँ नि, त्यो चाहिँ तपाईँलाई देखाउँछु।
के हजुर,
स्पेसल यहाँनिर हुनुहुन्छ हाम्रो करिमको मोडल नारायणी खत्री।
नमस्ते नमस्ते।
करिमको मात्रै होइन, उहाँ धेरै हिट हिट गानामा मोडल गरिसक्नु भएको छ नारायणी खत्री, मेरो प्यारी बहिनी। अनि स्वागत छ है। के छ बहिनी?
एकदम ठिक छ दिदी। आज दिदीको रेस्टुरेन्टमा आएको हामी चटपट खाँदैछौँ, यस्तो मिठो यहाँको फुडहरू त यति मिठो कि हामी त थपी थपी खाइरहेछौँ।
हजुर,
हो, मन पर्यो नि?
तपाईँहरू पनि आउनु होला।
म रेस्टुरेन्टमा।
Thank you so much. यहाँ चटपट छ होइन। अनि यतातिर मेरो प्यारी बहिनी, उहाँ पनि मोडल गायिका, हरेक कुरामा पोख्त ट्यालेन्ट मान्छे, मेरो प्यारी बहिनी ऋतु तामाङ, स्वागत छ।
मेरो छैन नि ब्यालेन्स आज।
नमस्ते, एकदम खुसी लाग्यो आज फाइनली तपाईँको भ्लगमा हाम्रो पनि इन्ट्री।
क्यास चाहिँ छ, क्यास छ,
भेट्ने भनेर धेरै समय
बबाल।
छैन नि मेरो जम्मा त्यो 58 छ।
हामीले सोच्यौँ, तर अचानक भेट भइदो रहेछ कि है।
आउनु पऱ्यो क्यास लिएर जानु।
सल्लाह गर्न हुँदैन कि, त्यही भएर पहिल्यैदेखि
अनि नानीले आज के छ टाइम भन्यो, अनि ठिकै छ भनेको, त्यसो भए जानकी दिदीले यसो सरप्राइज दिन जाऊँ न त भन्ने कुरा भयो।
कसले के गर्नुहुन्छ? यहाँ कोही त छैन।
सरप्राइज त के नै, यसो जाऊँ
क्यासै छ मसँग, ल आउनु
होइन, म सरप्राइज भएँ।
खाजा खाऊँ। अनि मैले चाहिँ यो चटपटे धेरैचोटि भन्थेँ कि उसलाई, यस्तो स्पेसल चटपटे बनाउनुहुन्छ नि, ल जाऊँ न त, ल तपाईँले भने चटपटे खाऊँ, के के छ खाऊँ भने उसलाई सबै मन पऱ्यो यहाँको।
ल आज खाना कुरा
यहाँ चाहिँ एकदम स्पेसल, एकदम मिठो छ कि यहाँ चाहिँ, मलाई एकदम मनपर्छ।
Thank you so much बहिनी। ऋतु बहिनी तिन चारचोटि आउनुभयो होइन। अनि त्यसै
ढेँडो झन् एकदम स्पेसल।
गरी यतातिर हुनुहुन्छ एकदमै ह्यान्डसम मेरो बोयफ्रेन्ड अनि बुढो
भेना
मोडल भन न, चर्चित मोडल, चर्चित मोडल।
यतातिर हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। यता हेर्नुहोस्
मोडलभन्दा कम छैन तपाईँ।
त, हेलो हेलो हाई नमस्कार गर्नुहोस् यता पहिला यता साथीहरूलाई।
धन्यवाद है, धन्यवाद। म त यहीँ बुढा। दर्शकमा एउटा नमस्कार।
हाम्रो फ्यामिली भ्लग हेरिरहनुहुन्छ अरे बहिनीहरूले, हाम्रो प्र्याङ्क भिडियो नि हेर्नुभयो अरे होइन।
हेऱ्यो नि बिचरा भेनालाई कस्तो हजुर त त्यस्तो नगर्नु भाइ।
है लाटो रिस उठेको थियो,
अँ कति माया
होइन भने मलाई नै कस्तो रिस उठे जस्तो भएको, माया नि लाग्यो।
हो र
तपाईँलाई साँच्चीकै त्यतिखेर कस्तो फिल भयो? साँच्चीकै जस्तो फिल भयो होइन?
निकै रिस उठेको थियो मलाई।
त भन्नुभयो।
रिस उठ्यो हो।
साँच्ची है।
एक्कासी किन यस्तो?
मैले मोबाइल चाहिँ अहिले राखेको छ जस्तो लाग्थ्यो, तर कभर त्यहीँदेखि होइन, त्यहीँदेखि त मोबाइल त्यहीँ थियो नि जस्तो लाग्यो नि त।
मैले एक्टिङ गर्न यो कभर निकालेर यता राखेको नि त, भुइँतिर थाहा पाउँछन्।
मोबाइल कभर भएपछि त मोबाइल माथि राखेन भन्ने थाहा भयो।
म कम त आइडिया लगाएको मैले,
अनि
म त थाहा पाउनु रहेछ।
अँ नत्र कहिले दुई तिनचोटि फलप खाएको छु मैले।
दुई तिनचोटि गरिसकेँ कि मैले पत्ता लगाइसकेको छु नि त।
ए त्यो दिन चाहिँ सक्सेस हुनुभयो।
अनि मोबाइलको कभर ठ्याक्क त्यो उसले झोकेर राखेको छ सिरी नै होइन,
अनि आज हामी
मतलब यस्तै थियो होला त्यो कभरको पनि।
उसले म
यसलाई चाहिँ मैले लुकाएँ होइन, पछाडिको कभर मात्रै देखाएँ कि, त्यस्तै गरेर प्र्याङ्क गरेको।
यस्तो गरेर के यसरी मात्रै गरेर त्यहाँभित्र ऊ राख्यो, यसरी राख्यो, त्यो भएर मेरो ल
अनि मोबाइलको यति भरि देखियो यता, अनि उसले मोबाइल छ भन्ने थाहा भयो भेनाजुलाई, अनि मोबाइल माथि लुकाएको कि, त्यस्तो गरेको, त्यस्तो राखेको मेरो।
यसरी राखेको अरे।
भनेपछि आज साँच्चीकै रहेछ।
कम्ती रिस उठेको थियो मलाई त। अनि
आमै पुरै हेरेको थिएँ क्या मैले है, अनि जुरुक्क उठेर जान हुनुहुन्छ।
डेन्जर रिसाएको थिएँ है,
अनि बाटोभरि त्यो भन्यो भने के रहेछ त?
एक एक झापड हान्नु जस्तो नि रिस उठेको थियो।
म त हान्नुहुन्छ क्या कति बेला ला, म त हान्नुहुन्छ क्या होला कति बेला त।
आमै हो,
पुरै ऊ चाहिँ त्यो सिन हेर्नलाई रेडी होला होइन?
होइन भाइ, हान्नुहुन्छ प्र्याङ्कमा त थाहा हुन्न नि त।
अनि यस्तो भन्थ्यो, अब त्यो आधी भाग कहिले आउँछ होला,
बहिनीले हाम्रो प्र्याङ्क कुरा गरे गरे गर्ने अरे,
अबको त्यो अजगल्दमै छ, अब त्यो पछिको रियाक्सन के होला, कहिले हाल्छ होला भने।
थाहा त
ए त्यस्तो कुरा गर्ने बहिनीले। ए
अघि भनिहाल्छु।
अब सक्दैन, एकचोटि प्र्याङ्क गरेँ, अब थाहा पाएँ।
अब सक्दैन।
सुन्नुभयो गाइजहरू, लाटा मान्छेहरू कस्ता हुन्छन्। कति जानु लाग्यो?
यहाँ
ए अनि त्यसपछि आएर हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ होइन, धेरै पछि।
दिदी खानु त।
मैले त हिजो बेलुका पनि खाएको, कस्तो रहेछ है चटपटे र कफी मेरो फेभरेट यहाँ छ। बहिनी कफी नखाने हो?
खाइसक्यो।
मलाई चाहिँ ऋतुले चटपटे खाएको यति मन पर्थ्यो
खुर्सानी।
खै यो दिदीले त खाने त झ्याम कि झ्याम हो नि त खाने त फेरि।
है। ऊ कस्तो मिठो मिठो खाने के।
मिठो मुखले खाने कि अनि आफूलाई पनि खाउँ खाउँ लाग्छ।
खाना त म पनि त्यस्तै हो होइन।
खुर्सानी के केही रियाक्सनै नआउने गरी ग्राम के ग्राम खान्छु मैले।
हो अनि भनेर दिदीलाई मैले आफै फोन गरेको थिएँ। अनि फोन गरेपछि ल जाऊँ भन्ने भयो।
म त यस्तो सरप्राइज यहाँ आज कसम।
बाटो नचिनेर आउनु त सही बाटो यहीँ आएको, यो होइन होला भनेर फेरि घुमेको कि है।
प्लानिङ त हाम्रो पहिला पनि हो कि,
अनि वैशाली होटल अगाडि पुग्यो, यो त होइन। एकचोटि फेरि तपाईँलाई
फर्स्ट टाइम हो र तिमी यहाँ?
होइन, दुई तिनचोटि भइसक्यो, उहाँ चाहिँ
4-5 चोटि भइसक्यो,
अनि
म चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
त्यसै बिर्सिने बानी हुन्न राख्नुहुन्न नि।
अनि त्यसपछि जाम भन्ने भयो होइन, आउनु लाग्यो फेरि त्यहाँ बाटोमा स्कुटीले मेरो खुट्टा काट्यो अलिकति ऊ फलामले अनि फेरि सुई लाउन गएँ।
काटेछ साइनस सुई लगायो।
ल के टिटानसको
कुरो खासमा चाहिँ बहिनीले मलाई सरप्राइज दिन आउनु लागेको रहेछ होइन, फोन नगरिकन बाटो भुलेर फोन गर्नु।
हो बाटो भुलेर हो कि।
लास्टमा त आफै सरप्राइज भइसक्यो, किन भन्नु म ढिलो आएर।
अनि अगाडि गएर सोधेको त होइन, तपाईँ जुन बाटो आउनु भएको त्यही हो नि तपाईँको लोकेसन त भनेर भनिदिरहेको कि होइन।
त्यही हो भने
लोकेसन हानेको भए आउँथ्यो नि।
होइन उसले चिने भन्दा सरासर लिएर आएको। अनि त्यहाँ बाटोमा आइपुग्दा ए होइन सरी
उसले होइन उहाँले,
उहाँले
म दिदी हो नि त।
अनि त्यसपछि त अनि दिदीले भन्नुभयो होइन म त चिनेको छु भनेर भन्नुभयो पहिला चाहिँ होइन। पछि चाहिँ
ल अनि अर्को कुरा सोध्छु म बहिनीलाई भेट भएको बेलामा होइन, हाम्रो यहाँ भ्लगमा पनि सेकेन्ड टाइम होइन, अस्ति सुटिङमा एकचोटि आज। अनि बहिनीले चाहिँ यसपालिको तिजमा चाहिँ कतिवटा गीतमा चाहिँ मोडल गरेको
त्यही 19-20
है?
पैसा कहाँ राखेको छौ?
बधाई छ। उहाँको आफ्नै नारायणी कल्चरल डान्स स्टुडियो पनि छ साथीहरू, हजुरहरू पनि जान सक्नुहुन्छ।
डान्स हजुर हजुर हजुर
एकदम सस्तो सुपथ मूल्यमा राम्रो,
यसो भन न, स्टुडियो डान्स कल्चरल भन न।
हजुर
राम्रो। अनि उता उहाँ त राइटर पनि हुनुहुन्छ, कम्पोजर, मोडल, गायिका, सब भन्नै भयो सबै कुरा
हजुर गायिका सबै भएकोभरि।
भएकोभरि होइन। हामी केही कुरामा कमी छैनौँ साथीहरू, त्यसैले हजुरहरूले हाम्रो जानकी टेलिकममा
हामी अकबरे खुर्सानी भन न।
हामी अगाडि खुर्सानी।
अकबरे मिठो पिरो रसिलो।
यहाँको खानेकुरा एकदम मन पर्यो अरे भेनाजु, अहिले पनि त म तपाईँलाई देखाइदिन्छु।
धन्यवाद। के
उहाँ मेरो चाहिँ ऊ हो, उहाँहरूको चाहिँ भेनाजुको साह्रै सपोर्ट गर्नुभएको सालीहरूले, भेनाजुसँग धितै मरेन अरे बसेर त्यही भएर बोलाइदिएको फेरि। अनि सुन्नु न, अवार्ड कहाँ राख्नुभएको, त्यो अवार्डको कुरा गर्दै थियौँ हामीले, त्यो अवार्ड देखाउनु लाग्यो मैले यहाँ अस्ति।
अवार्ड
ए त्यो अघि मैले राख्ने ल्याइदियो त,
अनि सुन्नु न, खानेकुराहरू एकदम राम्रो लाग्यो अरे भनेर बयान आएको आइछ बहिनी, सालीहरूलाई धन्यवाद भनिदिनु पऱ्यो हजुरले।
त्यसो रासियो होला भने
होइन, फर्स्टमै हामी आउँदा बित्तिकै खायो है
उसलाई सुरुकै मन पऱ्यो
खाना मिठो छ।
त्यो ग्रिल मोमो त लास्टै मन, म अहिलेसम्ममा मन पऱ्यो कि त्यो त। अनि मैले त्यो त सिड चाहिँ किनकि त्यो यस्तो हेल्दी हेल्दी कि सबै कुराहरू त्यो सबै
त्यो ग्रिल चिकन सेट खाएको
हेल्दी मिठो एकदमै के।
के छ। अनि मलाई त्यो चाहिँ एकदम मन
म तिमीहरूको बडी हेरेर मगाइदिएँ नि।
मलाई त्यसो मनपर्छ कि फेरि है। अनि यस्तो मन पऱ्यो। अनि
अनि हामीले सोधेको आउने बित्तिकै यहाँको स्पेसल के हो भने भेनाले ल ल ग्रिल सेट भन्नुभयो होइन।
कसले?
भेनाले
तिमीले त पुरा चिकन होल चिकन भनेको थियो होइन?
मैले चाहिँ होल चिकन
उसले फेरि पुरै सिङ्गो खाने भनेर कि दिदीले फेरि।
यहाँ राख, यहाँ राख, यहाँ राख।
ल्यायो। अब
ल पहिला अनि होइन, पहिला तपाईँको दुई शब्द जाओस्, अनि त्यसपछि आएर चाहिँ पछि देखाउने हो।
ल दिदीको अवार्ड चाहिँ
के दुई शब्द?
तपाईँको दुई शब्द केही जाओस् न त, यत्रो सालीहरूले बयान गरिदिइसकेपछि।
ए होइन, एकदम मन पराइदिनु भएको छ, खाना मिठो मानेर खाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आइरहनुपर्छ है हामीलाई।
अनि सालीहरूले भेनाजु साह्रै सोझो साह्रै सोझो भन्ने, अनि कस्तो साह्रै सोझो जस्तो लाग्यो?
त्यो छैन त।
एकदमै सोझो, तपाईँले यतिको बुढा पाउनु भनेको
ए
भाग्यमा सिरी लेखेर।
भाग्यमा सिरी लेखेर आउनु।
राम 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 राम। बहिनी यहाँ चाहिँ भनेको होइन, फर्स्ट टाइम भयो, अरूचोटि नआउनु ल प्लिज।
पुनर्जन्म हो
अनि तपाईँलाई त्यस्तो लाग्दैन? लाग्छ भन्नु न। अनि
लाग्छ।
के अरे, ऊ हुन्छ नि त नजिकको के अरे, हेला के अरे।
तीर्थ हेला, नजिकै तीर्थ हेला।
ल अब उताबाट भेनाजुले खिचिदिनुहुन्छ, म चाहिँ यहाँ पुरा उ गरेर
अस्ति चाहिँ हाम्रो यो म्युजिक खबर तिज अवार्ड थियो, दिदीको अवार्ड चाहिँ मैले लिइदिरहेको थिएँ। अनि हजुर चाहिँ त्यो दिन जानुभएको थिएन। अनि हाम्रो करीमा गीत बज्यो कि, अनि म त एकदमै खुसी लाग्यो।
अनि आफूलाई त्यहाँ देखियो होला माथि।
म देखेँ पुरा रोइरहेको कि।
अनि मैले जाउँ न जाउँ भने छिटो जा भने अँ गरेर नि के।
अनि जाउँ कि नजाउँ भयो नि त मलाई फेरि।
दिदीले आउँछ कि भनेर सोच्यो होला।
दिदी आउनुहुन्छ अनि सुनसान थियो नि त, कोही आउनु भएन।
अँ
त्यसपछि अनि म आफै गइदिएँ, दुईचोटि अवार्ड लिनु गएँ, मैले पनि पाएको त्यो दिन होइन।
ल congratulation, कङ्ग्रेचुलेसन।
हस् thank you so much दिदी होइन। अनि सबै सम्हालेर राखिदिरहेको थिएँ फेरि मैले, यो तपाईँको है सबै, यो तपाईँलाई फेरि
खाँदादेखि लिएर सबै। ए आमा,
फेरि मेरो स्कुटीको डिक्कीमा सुरक्षित है, त्यताबाट ल्याउँदाखेरि।
ताली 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 ताली।
अनि यो पनि सजाउनु न, यो प्रमाणपत्र होइन, यो यहाँ हेर्ने सर्वोत्कृष्ट तिज गीत मौलिक गायिका तपाईँ जानकी तारामी मगर करिमा गीतबाट।
यो के हो? Thank you so much. Oh my god. आमामामा, ल हेर्नु साथीहरू, हेर्नुहोस् त, यस्तो जस राम्रै काम गरिएछ।
हेर्नुहोस् त। हो नि, हेर्नु न। अनि यो मौलिक गीतमा पर्न सफल भयो नि त करिमा, अनि एकदमै खुसी लाग्यो। अनि म त्यहाँ रोएको देखिरहेको थिएँ स्क्रिनमा, अनि त्यसपछि म झट्टपट्ट गरेर ल्याइदिएँ।
Thank you so much Narayani बहिनी, हाम्रो टिमको काम अनि म्युजिक खबरलाई पनि धेरै धेरै धन्यवाद।
अनि यो हाम्रो टिमको काम। अनि यो धन्यवाद म्युजिक खबर परिवारलाई।
म्युजिक खबर होइन हाम्रो आशिष।
म्युजिक
यो हेर्नुहोस् तपाईँको अवार्ड,
यो चाहिँ अवार्ड है।
ल
फाइनली दिदीको अवार्ड।
यसरी हो नि त, यसरी
यसरी यसरी।
डिस्टर्ब हुन्छ अरूलाई, बिस्तारै बोल।
अनि त्यहाँदेखि कसरी फोटो खिच्नु भएको?
अनि मैले यसरी खिचिदिएको त सबै तपाईँको नामको फेरि।
हो, खिचेर खिचेर अनि सुन्नु न, ट्याक्क लगाएर अवार्ड छ भने होइन, गरेर फोटो खिच्छ गर्छ नि।
गर्छ नि हो नि।
अनि त्यस पछाडि यो म्युजिक खबरको हो, तिज म्युजिक खबर। अनि specially thank you so much हाम्रो सुमन बैरागी पण्डित दाई, त्यसै गरेर सविता पोखरेल, सम्पूर्ण टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हो टिमलाई ताली।
मलाई उत्कृष्ट गायिकाहरू सम्झेर यो मौलिक तिज गीतबाट यस्तो दिनुभएकोमा, त्यही भएर मैले चाहिँ भन्छु कोसिस गर्नु दिदीबहिनीहरू सबैजना, अझ महिलालाई चाहिँ आफू महिला भएको कारणले गर्दा लेडिज फर्स्ट भने जस्तै महिलालाई बढी प्राथमिकता दिन्छु मैले।
यो मौलिक तिज गीतबाट। हो हो
कोसिस गर्नु आफ्नो दिमागले सकेसम्म होइन, हुन्छ, प्रयास गरौँ होइन भन्दा भन्दै दुईवटा अवार्ड पाइयो है यसपालि।
होइन पाइयो होइन।
Thank you.
मौलिकतामा पनि मान्छेहरू धेरै रमाउनु चाहनुहुँदो रहेछ कि अहिले चाहिँ।
हो हो
हेर्नु न कस्तो मौलिक गीतबाट पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो कि।
हो, धेरै राम्रो
अनि करिमा अहिलेको यो पछिल्लो समयमा भल्गर झाडाको बिचमा यो गीतले अवार्ड पाउनुभन्दा ठुलो कुरा के लाग्छ हामीलाई?
हो। केही लाग्दैन।
ल
यसमा चाहिँ बहिनीले यस्तो राम्रो मोडल गरिदिनु भएको छ बिचरा, हामीले रुवाएछौँ, के के गराएछौँ, कति राम्रो, यस्तो राम्रो पाइएछ।
रुवाउनु भएको छ, पाइएछ।
आमामा, मौलिक गायिका, मौलिक मोडल।
यो सजाएर राख्नु है घर लगेर। मोडल।
ल अब कङ्ग्रेचुलेसन
धेरै धेरै बधाई छ हजुरलाई, एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद, बधाई छ, धेरै धेरै बधाई छ
अझ अलिकति
मेरी प्यारी बुढी।
मेरो प्यारी गर्लफ्रेन्ड।
भन्नुहोस् न,
गर्लफ्रेन्ड
के छ अरे, सर्वोत्कृष्ट गीत मौलिक गायिका जानकी तारामी मगर करिमा।
कस्तो राम्रो पोस्टर के है
ल साथीहरू हेर्नु देख्नुभयो। अनि उता ऊ बहिनीले पनि पाएको है।
ल धेरै धेरै बधाई छ करिमा टिमलाई
बहिनीले कुन गीतबाट पाएको?
बबाल तिज गीतबाट
मैले त्यही बबाल
है।
ए
जुरी अवार्ड।
तिजबाट जुरी अवार्ड दिनुभयो।
ल ठिक छ। के
अनि
कङ्ग्रेचुलेसन्स एकदमै धेरै।
thank you.
दरखाने कार्यक्रममा चाहिँ गइएन?
कहाँ
दिदी त्यो दिन प्रोग्राममा हुनुहुन्थ्यो।
म बिजी भएर जान पाइनँ, त्यही भएर हो। धेरै धेरै धन्यवाद, बहिनीले ल्याइदिनु भयो।
त्यही भएर मैले ल्याइदिएको।
Thank you so much है, म एकदमै थ्याङ्कफुल।
दिदीको भ्लग हेरेर अनि उताबाट बेङ्गलोरबाट आइसक्नु भयो भन्ने थाहा पाएर त्यो मौका पारेर आएको फेरि हामी।
आमा मेरो भ्लगको एकदम रेगुलर के भन्छ अरे, regular customer.
Regular customer.
Thank you so much, thank you so much. अनि कस्तो लाग्यो त मैले यस्तो यस्तो पाउँदाखेरि तपाईँलाई कस्तो फिलिङ भइरहेको छ ल भन्नुहोस् त?
ए म त खुसीले गदगद छु।
गदगद हुन्छ है।
पोखिन बाँकी होला।
योभन्दा खुसी के हुन सक्छ र होइन?
रमाइलो नानी है, एउटा गीतले दुईवटा अवार्ड पाएको छौ, ल बधाई छ तिमीलाई पनि, तिमीलाई बधाई छ,
हो
तिमीलाई बधाई छ, तिमीलाई बधाई छ, टिमलाई पनि, उहाँलाई पनि हो।
सँगसँगै तपाईँ हो।
सबै टिमलाई पनि बधाई छ, मोडल नानीलाई पनि बधाई छ, नानीलाई, गायिका गर्लफ्रेन्डलाई पनि बधाई छ।
साली नानी,
यहाँनिर चाहिँ यस्तो हाँसेको हाल्नुहुन्छ होला है तपाईँले
गायिका गायिका गर्लफ्रेन्ड अरे।
गायिका गर्लफ्रेन्ड
भ्लगको एडिटमा के, त्यहाँनिर चाहिँ हाँसेको हाल्नुहुन्छ होला कि
ओया मन लाग्यो यहाँनिर।
हजुर।
तपाईँ के एकदमै लजाउनु भयो कि जस्तो लागिरहेछ?
किन दुईवटा साली यहाँ बसी लजाउने मान्छे है?
खै त्यस्तै त्यस्तै रातो रातो देख्छु। अनि सालीहरूलाई अब के खाने रे? सालीहरूलाई त के आलु मात्र खुवाउने आज?
खाइसक्यो हामीले अघि।
आलु मात्रै पाउने अझ
हो ल, एकदमै रमाइलो भयो।
भन्न
जे होस् यसपालिको तिजमा चाहिँ रमाइलो भयो, राम्रो भयो,
हो
हेलो,
एकदम खुसी लाग्यो साथीहरू। यो खादा पो लगाइरहेको छु मैले त, के बर्बाद हो। Thank you.
Music खबर लेखाएको छ नि त यो खादामा त फेरि।
त्यो पठाउमा हालेर पठाइदिए, म पैसा दिने।
ए खै ए आमा,
त्यही भएर हो नि त यो।
ल हेर्नु साथीहरू, म्युजिक खबर लेखेर चाहिँ यहाँ कस्तो राम्रो खादा।
त्यो पठाउमा हालेर पठाइदिए, म पठाएको पैसा दिने।
कस्तो राम्रो खादा अनि ल्याइदिनु परेन यस्तो राम्रो खादालाई सम्हालेर।
Thank you so much music Khabar everyone, thank you so much.
कहाँ यहाँ पेमेन्ट आउँछ कि पठाउमा हालेर पठाइदिएन,
हामी चाहिँ यहाँ बसिरहेको छौँ, अब हेरौँ के के हुन्छ थाहा छैन है, किप वाचिङ।
पठाउमा बाँधेर पठाइदिए।
भनेर मुटु ढुकढुक भयो होला है, भएन?
साली बहिनीको यहाँ कुरो भइरहेछ हेर्नु साथीहरू, त्यही भ्लगकै अस्ति प्र्याङ्ककै भ्लगकै कुरो भइरहेछ हेर्नु, कति हिट भएछ त्यो मेरो भ्लग त। ऊ यता त झन् बाटो हिँड्दा नि कुरा गर्ने अरे।
कति कमेन्ट गरे अरे सोझोले के के भने अरे, अझ त्यहाँ कमेन्ट खतरा
सोझो मान्छेको रिस चाहिँ कडा हुन्छ है भन्ने यस्तो यस्तो आइरहेको थियो। मैले कमेन्ट नै पढेको थिएँ मैले, अनि सबै 92वटा कमेन्ट छ है त्यसमा अहिलेसम्म चाहिँ।
आमामा हेर्नु त कति फ्यान हो त भएन
अहिले अब कति पुग्छ? 1000 लाइक, 30,000 भ्युज, 30,000 भ्युज अनि
त्यो भिडियोमा।
त्यो सबै हेरे हो।
92वटा कमेन्ट।
92 कमेन्ट भनेपछि कुरो सक्यो।
उसले बाटैभरि यो कथा सुनाएर म इन्ट्रेस्टिङ भएको कि ओके ल म पनि त्यहाँ गएर मैले चाहिँ त्यो हेरेको थिइनँ। अनि हेर्छु भने अहिले नहेर्नुहोस्, तपाईँ घर गएर एक्लै हेर्नु।
अझ मोबाइल तिमीले गतिलो राखेको हुन्छ क्या,
थोरै मात्र देखिरह आधा, तर बोली नै देखिन्छ
अहिले
फेरि हेर्नु न,
नि
देख्छ भनेर नि त।
तपाईँहरूको बिचमा फेरि त्यो बच्चा सेम बच्चा जस्तै डल राख्दैछ कि है। त्यो मम्मी र बाबा झगडा गर्दाखेरि बच्चाहरू ध्यान दिएर बसेको जस्तो कि।
त्यो डल फेरि
हेलो हजुर, म थमेल
यही बेला फोन आयो फेरि गाह्रो छ। अनि भनेपछि अब ऋतुले चाहिँ घरमा गएर त्यो भ्लग यस्तो नछुटाएर हेर्नु,
नछुटाए।
ऊ सुरेश भाइ
एकदम हेर्नु है। एक पिस आलु खाऊँ न प्लिज, किन राख्ने त यति,
यता के सोमबार मात्रै हुने भयो।
मैले त खाएँ, यो तिमीलाई राख्छु, मैले खाइसकेँ।
तपाईँले आधा मैले आधा है, एकैचोटि खानु भएन नि त।
ल ल ल
मैले खाइसकेँ। अनि के अरे सुन्नु न, नारायणी बहिनी र ऋतुले मलाई अघिदेखि भनेको के पार्ट 2 किन आएन, पार्ट 2 किन आएन भन्नुभयो। मेरो मोबाइल अफ भयो होइन त्यति बेला।
अब पार्टी त
अनि तपाईँ के गर्नुभयो अरे रियाक्सन हेर्नु मन थियो अरे कि हजुरले चाहिँ।
तर मलाई तपाईँको रियाक्सन
त्यसपछि मलाई के भन्नुभयो, त्यसपछि तपाईँले मलाई के भन्नुभयो भनेर यहाँ बुझ्न चाहनुहुन्छ
रियाक्सन चाहिँ कि अब त्यो पछिको।
त्यो प्र्याङ्क यो पछि तपाईँले त्यो पहिला त रियल भन्ने थियो नि हजुरलाई,
उहाँहरू। त्यसपछि त मोबाइल अफ भयो नि त मेरो, अनि भिडियो बनाइन मान्छेलाई उत्सुकता भयो कि त्यसपछि के भयो होला भन्ने कुरा भयो क्या।
अनि यो प्र्याङ्क रहेछ भन्ने, प्र्याङ्क रहेछ भन्ने भएपछि तपाईँको रियाक्सन कस्तो भयो पछि? गाली त गर्नु भएन?
गाली किन भने गरिहाल्यो नि गाली त,
गर्नुभयो है? मलाई त्यो चिज हेर्नु मन थियो तर त्यो आएन कि।
गाली मजासँग गाली खायो नि।
खानुभयो
मैले एकदम मैले यसले प्र्याङ्क गरेँ त्यो बेला नै भएन कि मोबाइल त्यहीँ छ होइन, दुइटै मोबाइल त्यहीँ छ,
है?
यता हेरेर भन्नुहोस्, यता हेरेर।
यतापट्टि साइडमा अर्को मोबाइल, यतापट्टि साइड अर्को मोबाइल छ। पर पर चाहिँ यसो जाँदाखेरि यसो म दायाँ बायाँ हेर्थेँ, मोबाइल ठ्याक्कै देख्थेँ होइन।
हजुर हो,
नानी मुसु मुसु हाँसिहाल्थ्यो होइन,
नानीलाई
नानी पनि हुन्थ्यो त्यो बेला, नानी थिएन क्या,
नानी थिएन त्यो।
नानी थिएन हो।
नानीलाई स्कुल पुऱ्याएर टेक्निक लगाऊ नि त।
नानी स्कुल गएको थियो। अनि यसो प्र्याङ्क गरेँ कि गरेन भनेर यसो दायाँ बायाँ हेरेँ, मोबाइल खासै देखेन। मैले मोबाइल त्यहीँ तल भएपछि मलाई स्योर भयो कि मोबाइल प्र्याङ्क गरे होइन भन्ने भयो नि त। अनि मलाई फेरि धुलो भएपछि त्यो किची गरेर पनि उल्टै रिस उठ्छ क्या मलाई फेरि।
अलिक ठाडो भएर कुरा गर्नु, यता क्यामेरामा हेरेर।
भन्दा मैले चाहिँ झापड सापड चाहिँ हानेँ म चाहिँ, झापड हाने होइन,
कता हान्नुहुन्छ कि हान्नुहुन्छ कि हान्नुहुन्छ कि
हान्न मात्रै लागिसकेको थियो क्या मलाई त, यस्तो रिस उठेको थियो क्या।
अनि
म मात्रै पुऱ्याउने बच्चा डिभोर्स चाहियो मलाई।
अनि त्यसपछि आएर तपाईँले के भन्नुभयो कि त मोबाइल अफ भइसकेपछि के के भन्नुभयो त्यो यहाँ रियल बताइदिनु पऱ्यो यहाँ।
त्यो सक्यो मोबाइल भइसकेपछि भनेको ए परेँ चाहिने कुरो गर्नुपर्छ नि, जस्तै होइन यताउता
मोबाइल अफ भएपछि ए प्र्याङ्क रहेछ भन्ने।
अनि यो युट्युबमा नहाल है भन्नुभयो होला होइन?
मेरोतिर मलाई भनेको थिएँ,
युट्युबमा नहाल भनेको हो मलाई, मैले हालिदिएँ तर।
भन्दै मोबाइलै फाल्दिनँ मैले अहिले।
त्यो भ्लगै जाँदो रहेछ नि त, मोबाइल फालिदिएको भए त।
होइन जान्दैन म, मेरो मेमोरी मात्रै बस्छ नि त।
कुरो त्यस्तो भयो, थाहा भएन रियाक्सन भेना कस्तो आयो भने एकछिन कराउनु भयो। अनि यस्तो नि यस्तो नि गर्ने हो प्र्याङ्क भनेर अनि मलाई एकछिन गाली गर्नुभयो। त्यसपछि आएर अब आफ्नो त प्र्याङ्क थियो, अनि त्यो भएर मैले चाहिँ अनि अब यसो एडिट गर्न थालेँ।
होइन मैले गरेँ प्र्याङ्क गर्दाखेरि प्र्याङ्क पनि कतिको प्र्याङ्क गर्ने होइन, यस्तो हुन्छ क्या, प्र्याङ्क गर्दाखेरि कतिको चिजसम्म प्र्याङ्क गर्न मिल्छ भन्ने हुन्छ नि त होइन र।
ए प्र्याङ्क गर्दा भनेर गर्छ नि त बहिनी, भनेर गर्दा म त हुँदैन नि। तपाईँ त अरू अरू कुरामा अरूको मान्छे जस्तै सपोर्ट नगर्नु त प्लिज। तपाईँ मेरो बुढा भएपछि मेरो सपोर्ट गर्नु
अब प्र्याङ्क यस्तो भयो कि अब प्र्याङ्क सुन, प्र्याङ्क पनि अब धेरै भइसक्यो, धेरै लाग्न थालिसक्यो प्र्याङ्कहरू। प्र्याङ्क अब काम छैन कि,
तर अब चाहिँ मलाई कुनै त्यस्तो एउटा प्र्याङ्क आओस् दिदीको भन्ने चाहिँ छ है फेरि अहिले।
है। कस्तो खालको प्र्याङ्क गरौँ त बहिनी, तर अहिले मलाई अफ क्यामेरामा भन्नु ल, फेरि एक दिन भेनाजुलाई गर्न पर्ने
ल
अब त पत्ता लगाइहाल्छ,
अब त भेना बाटो हुन्छ,
है।
बाटो हुन्छ।
यो कुरा सुनेर कस्तो लाग्दा ऋतुलाई?
अहिले म फोन गर्छु है, एकछिन
मलाई अजिब लाग्यो है साँच्चीकै।
गजब लाग्यो भने
अनि होइन होइन एकदम अजिब लाग्यो है, बिचरा भेना सोझो
म फोन गर्छु ल।
खालि बिचरा भेना सोझो, खालि सोझो भन्दा अरू के?
सोझो छ, कस्तो भयो होला मनमा एक्कासी त्यसरी डिभोर्सको कुरा माग्दाखेरि कस्तो भयो
मेरो
ए बहिनी सोझो मान्छे यत्तिको बोल्छन्।
होला।
अनि मुख चाहिँ के गर्नु बनाएको होइन, बोल्दा त के बोल्न त भइहाल्छ।
अनि
त्यसो साँच्चीकै त्यो मनमा कस्तो भयो होला एक्कासी डिभोर्स माग्दा, अनि प्रेम गरे होला भन्ने सोच्नुभयो कि आज एक्कासी किन मलाई यस्तो भन्यो भन्नुभयो होला कि त्यो मनमा आइरहेको थियो।
ल कस्तो फिलिङ अब फिलिङ?
अझ के अरे वकिल सोकिल खोजेर
मैले वकिल खोजेको छु भने
ल जाम जाम ल, म वकिल छैन,
फेरि सुन न, फेरि यो फेरि डिभोर्स चाहिँ फेरि एकै घन्टा हुँदो रहेछ क्या, एक घन्टामा, एकचोटि के एक घन्टामा त्यो हाम्रो साथीको भतिजो कहानी के भएछ भने ठ्याक्क बुढाबुढीको लफडा पऱ्यो, लफडा परेर तत्काल आधी घन्टामा अदालतमा वकिल लिएर गयो, आधी घन्टामा कि पौने घन्टा डिभोर्स भयो।
ठ्याक्कै साइन गर्ने
त्यस्तो है।
त्यति फास्ट हुँदो रहेछ कि।
भन्न खोजेको तपाईँले सुन्नु न, कुरा गर्दा कुरा आएर यहाँ सजेसन के दिन खोज्नुभयो त त्यो कुरा गरेर?
प्रोसेस धेरै लामो हुँदो रहेछ।
यहाँ मैले भिडियो बनाइरहेको छु
कस्तो सजेसन, के को सजेसन चाहिँ भन न।
भन्नाले त्यो कुरो के कसरी निस्कियो यहाँ त्यो कुरो भन्न खोजेँ कि यस्तो सजिलो हुँदो चाहिँ डिभोर्स गर्नलाई भन्न खोजेँ। यहाँ मान्छेले क्यामेरा खिचिरहेको छु मैले, त्यसको क्लियरिफाई दिनु।
ए होइन के अहिलेको यो उसमा चाहिँ छ नि, जस्तै केटाले चाहेर होइन कि केटीकोबाट चाहिँ डिभोर्स खोज्यो भने मान्छेले चाहिँ आधी घन्टै घन्टाभित्र त्यस्तो चाहिँ नगर्नु।
आधी घन्टाभित्र हुँदो रहेछ अरे। तर त्यस्तो चाहिँ नगर्नु है साथीहरू, हजुरहरू कसैले।
होइन, छेडीको रिसले गर्दाखेरि चाहिँ त्यति ठुलो डिसिजन लिनु हुन्छ जस्तो मलाई लाग्दैन है।
यस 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 यस। तर यो केटीहरू मलाई त अलि अल्लाएर जान लाग्यो थियो, कस्तो म्याचर्ड भएको त म तङ परेको छु यार, एकदम म्याचर्ड भएको के
होइन समयसँगै सबै कुरा
म्याचर भनेको
दुईजना।
चेन्ज हुन्छ नि।
मान्छे जे अनि सधैँ त्यही तोते बाल बाल जस्तो बस्यो भने चाहिँ के हुन्छ त? परिवर्तन हुनु पऱ्यो नि, चेन्ज हुनु पऱ्यो स्टेप बाई स्टेप होइन।
अनि भोलि घर परिवार हेर्नु छ अझै।
त्यही त सधैँ
अनि जो मान्छेले 1 2 3 4 खुटखुटे चढ्यो भने त्यो मान्छे सबै थोक बुझ्यो हुन्छ क्या।
हो
1देखि 4 चढ्ने, 4देखि 8 चढ्ने त्यो बुझ्दैन होइन।
हो। ल ठिक छ।
सङ्घर्ष भन्ने चिज के हो भन्ने चाहिँ ल यो खाऊ ल।
ल हाम्रो फेरि खानेकुरा आइसक्यो भगवान्।
यो चिकन कुरकुरे चाहिँ मैले मगाएको बहिनीहरूलाई यहाँको चाख्नु भनेर, चिकन कुरकुरे यहाँको स्पेसल।
कस्तो लभ माया भएर आएको छ है।
अँ ल माया, अँ देख्नुभयो साथीहरू, यस्तो भएर आउँछ ल माया।
ये देखाउनु।
अनि
अब लभ माया होइन, यता नानीतिर नि माया गर्ने।
फेरि अर्को ड्युटी सुरु हुन थाल्यो हाम्रो नानी त्यो लास्ट हँसाउनु भएर अहिले त।
लभ माया मात्रै होइन यहाँ।
ल माया मात्रै होइन, नानी अಯ್या ल हाम्रो पनि प्रमोसन गर्नु पऱ्यो नि त, यो खिचेर यसो ब्लुबेरी भनेर स्टोरी हालिदिनु पऱ्यो।
अब स्टोरी हाल्ने हो।
ल यो खाएर भनौँ कस्तो छ, ठिक छ चिकन कुरकुरे?
ए अस्ति नै खाएको है दिदी मैले।
अँ साथीहरू सुन्नुभयो नि त, मेरो बुढाको कुरा सुन्नुभयो, बहिनीहरूको कुरा सुन्नुभयो, त्यही हो होइन। त्यही भएर हाम्रो प्र्याङ्कको अब आधी उधी कुरो के रहेछ भनेर बुढोले आज क्लियरिफाई दिइसक्नु भएको छ हाम्रो सरले। अब बुढो भन्दा बुढो भनौँ भने फेरि उहाँ रिसाउनुहुन्छ कि, किन भन्दा बुढो भएको जस्तो फिल हुन्छ अरे कि।
त्यही भएर
यो चाहिँ मैले आफै गफ हानिदिएको है भर्खरको भर्खर, जसरी नि त्यहाँ कन्टेन्ट त पुऱ्याउनु पऱ्यो के आजको लागि।
कुरकुरे।
अनि त्यसपछि आएर हामी चाहिँ अब अर्को कुन चाहिँ कस्तो प्र्याङ्क गर्ने भनेर चाहिँ बहिनीहरू अलिपछि मलाई कानेखुसी गर्नुहुन्छ। अनि त्यसपछि म फेरि प्र्याङ्कका साथ आउनेछु। यति भन्दै आजको भिडियोबाट बिदा चाहिँ अहिले नलिउँ होला, अहिले जाने बेला बाई बाई गर्नुपर्छ। साथीहरू हेर्दै गर्नु होला, किप वाचिङ।
नमस्ते, म ऋतु तामाङ।
नमस्ते, म नारायणी खत्री।
नमस्ते, म तपाईँहरूकै जानेको तारिक मगर।
हाँसोबाट सुरुवात हुन्छ कि।
अनि
आज चाहिँ हामी जानकी दिदीको रेस्टुरेन्टमा छौँ। एकदमै दिदीलाई सरप्राइज दिन यहाँ आइपुग्यौँ। हाम्रो एकदमै प्यारी हाम्री दिदी, राम्री दिदी, सबैको मनमुटुमा बस्नुभएको दिदी।
Thank you बहिनीहरूको माया।
पहिल्यैदेखि भेट्ने भनेर हामीले चाहिँ एकदम प्लानिङ गरिरहेको, तर कहिले के नमिल्ने कहिले के नमिल्ने। आज चाहिँ संयोगवश दिदीलाई सरप्राइज दिनको लागि हामी यहाँ आयौँ, नारायण खत्री अनि म।
मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो, बहिनीहरूले चाहिँ सरप्राइज दिन आउनुभयो, एकदम धेरै खुसी छु होइन। अनि हाम्रो यो ब्लु बेल रेस्टुरेन्ट बारको चाहिँ खानेकुराहरू के कस्तो लाग्यो कृपया भन्नु होला प्लिज।
जुन परिकार खाएँ त्यही मिठो, एकदमै ओठमै झिमझिमी।
एकदमै मिठो हो नि। हजुरहरू पनि ठमेलको वरिपरि हुनुहुन्छ भने दिदीको रेस्टुरेन्टमा फटाफट फटाफट आउनु, यति मिठो खानेकुरा छ कि तपाईँहरू आएर टेस्ट गरेपछि थाहा पाउनुहुन्छ होइन।
ब्लु बेल रेस्टुरेन्ट बारमा
आज त हामी फर्स्ट टाइम, तर अब म आउँछु है फेरि।
ऋतु बहिनी चाहिँ तिनचोटि आउनुभयो, उहाँ चाहिँ फर्स्ट टाइम पहिलोपटक चारचोटि आएको, अझै आउने रे। अनि पहिलोचोटि आउँदा कस्तो लाग्यो बहिनी?
मलाई त यति मिठो लाग्यो कि दिदी, मैले अघिदेखि भनिरहेको छु, मैले तपाईँको भिडियोको लागि चाहिँ भनेको होइन, खासमा चाहिँ साँच्चीकै यति मिठो छ कि आएर हजुर टेस्ट गरेपछि थाहा पाउनुहुन्छ। तर मलाई एकदम मन पऱ्यो यहाँको खाना चाहिँ, एकदम टेस्टी कि एकदमै एकदम हेल्दी, एकदम टेस्टी। आउनुहोस् है,
हेल्दी अनि टेस्टी अनि सस्तो सुपथ मूल्यमा तपाईँहरू खान चाहनुहुन्छ भने कृपया ब्लु बेल रेस्टुरेन्ट बारलाई सम्झेर
टेस्टी।
ढिँडो खान आउनु, ढिँडो खान।
सेवा गर्ने मौका दिनुहोला।
भेनाजु मुसु मुसु।
ल बहिनीहरूलाई thank you so much. Shooting पछि चाहिँ उहाँहरू यस्तो गर्दै हुनुहुन्छ, उता भेनाजुले हेर्दै हुनुहुन्छ होइन। यति भन्दै हामी चाहिँ अब छुट्टिन्छौँ होला।
बिदा हुन्छ, अब जाने दिदी हामी।
जान लाग्यो बहिनीहरू? ल साथीहरू, ल ब्लु बेलमा नै आउँदै गर्नु होला। अनि धेरै धेरै धन्यवाद मेरो प्यारी बहिनी ऋतु तामाङ, धेरै धेरै धन्यवाद नारायणी खत्री बहिनी, लट्स अफ लभ है, सम्झेर फेरि फेरि
Thank you so much दिदी।
कस्तो यस्तो आउँदैन मलाई त्यस्तो।
आउनु होला। Thank you so much. यस्तो के दिदीबाट सिक्नु के बहिनी,
हो त्यस्तो केही सिक्नु
केही सिक्दैछौँ,
केही सिक्नु के, यतातिर यतातिर खै यतातिर। अनि भेनाजु
सिक्दैछौँ, गाउँदेखि पछ्याउँदै सिक्दै आएको हो हामी।
अनि हजुरलाई चाहिँ के कस्तो लाग्यो त आज सालीहरूसँग पहिलोपटक यसरी भेट्दा बोल्दाखेरि
धेरै धेरै खुसी,
कस्तो लाग्यो अरे?
धेरै धेरै खुसी एकदम है।
हो सबैजनालाई।
म चाहिँ भेनाजुको बिग फ्यान।
यस्तो सालीहरू आउनु भएको छ, धेरै धेरै
बहिनी बहिनी कसले सक्छ त भेनाजुको बिग फ्यान अरे, कहिलेबाट बिग फ्यान? भ्लग त प्र्याङ्क भिडियो हेरेर।
होइन, प्रेमबाटै हो पहिलो कुरा त।
होइन, म पहिला पनि भेनाको बिग फ्यानै हो। एकदमै सोझो सिम्पल, एकदमै राम्रो मिठो
अरू कुरा भन्नु, सोझो चाहिँ नभन्नु ल बहिनी।
एकदम ज्ञानी।
अनि एकदम रेस्पेक्ट अनि एकदमै हुनुहुन्छ,
मलाई थाहा लाग्छ
खुसी लाग्यो।
सबै कुराले भरिपूर्ण हुनुहुन्छ। अनि धेरै त दिदीले एकदमै रेस्पेक्ट अनि माया, सम्मान, सपोर्ट यही हो नि त।
माया गर्ने होइन, दिदीले अलिअलि खिचडी गर्ने त्यो नगर्नु भनेर।
यही हो बिग फ्यान म।
अनि यो ब्लुबेलको चाहिँ उहाँ ओनर हुनुहुन्छ, उहाँ चाहिँ यहाँ एनी टाइम यहीँ बस्नुहुन्छ। साथीहरू भेट्न चाहनुहुन्छ कृपया यहाँ आउनु होला।
ल thank you,
Thank you so much, bye bye बहिनीहरू, धेरै धेरै माया, धन्यवाद, बाई बाई। ल गाइजहरू, आजको भिडियो चाहिँ यति नै हो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दा हजुरहरूबाट म पनि बिदा हुन चाहन्छु। Okay, bye bye, thanks for watching guys. ल हाम्रो बहिनीहरू जान लाग्नुभयो साथीहरू, बाई बाई चाहिँ मैले भनिसकेको थिएँ, उहाँ जान लाग्नुभयो, बाई बाई। एकचोटि चुप्पा, कस्तो रमाइलो भयो बाई बाई।
जान्छु ल।
ल बाई, छुट बाई।
ल आज तिर्सक्यो है अन्त आउनु।